ImageKhabar.com.
तराईको क्षेत्रमा खासै झरना देखिँदैन, तर सर्लाही र महोत्तरीको सिमानामा रहेको तिरतिरे झरना सौन्दर्यले भरिपूर्ण मात्र नभई निकै रहस्यमय समेत रहेको छ। जुन झरनामा पुग्न बाँके खोलाको तिरैतिर करिब 13 किलोमिटर कठिन यात्रा छिचल्नु पर्ने हुन्छ। कठिन बाटोलाई छिचल्दै झरनासम्म पुग्न केही कठिन महसुस भए पनि प्राकृतिक मनोरमपूर्ण परिवेशले सबै थकाइ मेटिदिन्छ। तराईको गर्मी छल्न वरपरका जिल्लाबाट यस झरनामा मानिसहरू आउने गर्छन्। आएका जो कोही पनि अपार आनन्दको अनुभूति गर्छन्। यति हुँदा हुँदै उचित पूर्वाधार विकास र व्यवस्थापन मिलाउन नसकेको भन्दै स्थानीय युवराज देवकोटा असन्तुष्टि पोख्छन्।
रहेका यी यस्ता सम्पदाहरू पुरातत्विक कुराहरूलाई समेत उजागर गर्न नसकिरहेको अवस्थामा करको मात्रै मार भोगिरहनु परेको छ। स्थानीय निर्वाचन पछाडि स्थानीय सरकारको जताततै असन्तुष्टि छ, हामीमा पनि त्यो असन्तुष्टि रहेको छ।
सर्लाहीको ईश्वरपुर नगरपालिका र महोत्तरीको बर्दिवास नगरपालिका भएर झरना बग्ने भएकाले दुवै नगरपालिका मिलेर यस क्षेत्रको विकास गर्नुपर्ने ईश्वरपुर नगर प्रमुख मनोज देवकोटाको धारणा छ।
यो पर्यटन हिसाबले अत्यन्त सम्भावनायुक्त बोकेको र खास गरी 2 नम्बर प्रदेशमै मलाई लाग्छ यो नौलो र अनौठो कुरो हो, जुन कुरो हेर्न हामी आज पहाड हिमाल पुग्छौँ भने तराईकै चुरे फेदबाट बगिरहेको र दीर्घकालीन हिसाबले ठुलो सम्भावना बढेको कारणले गर्दा ईश्वरपुर नगरपालिका र बर्दिवास नगरपालिकाको साझा बिन्दुमा भएको नदी कारणले गर्दा दुईटै नगरपालिकाको समन्वयमा हामीहरू यसलाई अगाडि बढाउँछौँ।
झरनाबाट पर्यटन विकासको राम्रो सम्भावना रहे पनि अहिलेसम्मको स्थिति भने योजनाविहीन र अव्यवस्थित जस्तै छ। यस क्षेत्रको प्रसार प्रसार र विकास गर्न सके आन्तरिक र बाह्य पर्यटकको आवागमन वृद्धि हुनेमा कुनै शङ्का छैन। एमएस समाचारका लागि प्रकाश मैनाली, सर्लाही।
For more news and updates, subscribe, like and follow